संघीय संरचनाले ल्याएको अलमलका कारण स्थानीय तहले औषधी खरिद गर्न अझै नसकेका बेला साबिकको क्षेत्रीय मेडिकल स्टोरले समेत औषधी पठाउन नसकेको हो। प्रदेश नम्बर 7 का पहाडी जिल्लाहरूमा सडक बर्षातका कारण अवरुद्ध भएकाले विगतदेखि नै मौज्जात रहेको औषधी पठाउन पनि समस्या भएको छ। बाजुराको गौमुल गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत टंकनाथ खनाल।
त्यो खरिद गर्ने योजना चाहिँ प्लानिङ चाहिँ गर्दैछ, अहिले आइसकेको छैन। ए यस्तो म भर्खरै आएको हो, 2 महिना भयो होइन। अनि पहिला गरे होला नि, पहिला त किन नगर्ने, गरे।
जिल्ला जनस्वास्थ्य कार्यालय बाजुरामा भएको केही औषधी समेत वितरण गर्न समस्या भएको छ। स्थानीय तहले औषधी खरिद गर्नुपर्ने हुन्छ, तर बाजुरा जिल्लाका सबै जसो स्थानीय तहमा स्वास्थ्य चौकी, स्वास्थ्य केन्द्रले जिल्ला स्वास्थ्य कार्यालयलाई औषधिको माग गर्दै आएका छन्। जिल्ला स्वास्थ्य कार्यालय बाजुराका स्टोर किपर तेजबहादुर साउद।
जिल्ला स्वास्थ्य त आउने भयो, अब पुरानो हिसाबले आउनु पऱ्यो, के बाँकी उनीहरू त होइन। अब त्यो नयाँ उनीहरूले खरिद गर्नु पर्ने हो, सायद अहिले खरिद कसरी गर्नु, यो बर्खा त छैन जस्तो लाग्छ उनीहरू।
सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखाको खरिद आपूर्ति शाखाको गोदाममा औषधिको भण्डारण छ। क्षेत्रीय मेडिकल स्टोर रहँदा नै आएको औषधिको भण्डारण भए पनि अहिले भने स्टोरलाई औषधि वितरणको अख्तियारी छैन। साबिकको क्षेत्रीय मेडिकल स्टोर तथा अहिलेको सामाजिक विकास मन्त्रालय अन्तर्गत खरिद आपूर्ति शाखाका प्रमुख लक्ष्मी कुमार श्रेष्ठ।
हामी कहाँ औषधिहरू अन्य सरसामानहरू चाहिँ हाम्रो गोदाममा चाहिँ औषधि भण्डार कक्षमा खचाखच भएको अवस्थामा भएको अवस्था छ। अब त्यसमा चाहिँ अब हामीलाई अख्तियारी प्राप्त नभएको अनि त्यसपछि जिल्लाहरूबाट पनि माग त आइराखेको, त्यसमा चाहिँ अब बर्खाको सिजन अब बाजुरामा गाडी नचलेको अवस्था, अनि त्यसपछि अब यो पहिलो चौमासिकको आपूर्ति गर्ने समय पनि लगभग भदौको लास्ट अनि त्यसपछि असोजको पहिलो हप्ता दसैँ अगाडिसम्म एक लट चाहिँ हामीले चाहिँ एक ट्रकको हिसाबले प्रत्येक जिल्लामा पठाउने अवस्थामा हाम्रो चाहिँ गोदाममा औषधिहरू भएको अवस्था चाहिँ छ।
प्रदेश नम्बर 7 को सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखाले समेत यो विषयमा ध्यान दिन सकिरहेको छैन। मन्त्रालयसँग प्रदेश नम्बर 7 का स्वास्थ्य संस्थाहरूको पूर्ण विवरण समेत छैन। आवश्यक औषधि आपूर्तिका लागि भन्दै मन्त्रालयले 1 करोड छुट्याएको बताएको छ, तर त्यो रकम खर्च गर्न सकिएको छैन। खरिद योजना कार्यविधि निर्देशिका सामाजिक मन्त्रालयको स्वास्थ्य महाशाखाले तयार गर्न नसक्दा औषधि खरिद नभएको हो। स्वास्थ्य सेवा महाशाखाका वरिष्ठ जनस्वास्थ्य अधिकृत दयाकृष्ण पन्त।
सामाजिक विकास मन्त्रालयले औषधि खरिदको लागि यो आर्थिक वर्षको लागि 1 करोड रुपियाँ हामीले छुट्याएका छौँ र अहिले हाम्रो खरिद योजना तयार भइसकेको छ, स्वीकृत भइसकेको छ। तथापि मन्त्रालयको कार्यविधि र निर्देशिकाहरू हामीले अब 2-4 दिनमा फाइनल भएर यो स्वीकृतिको लागि मन्त्री परिषदमा पठाउने हामी तयारीमा छौँ। त्यो स्वीकृत भएर आइसकेपछि र केन्द्रमा अहिले हाम्रो प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालय पनि नयाँ खुलेको छ र यसबाट खाता सञ्चालन गर्नुपर्ने भएकोले अब केन्द्रमा यसबाट खाता सञ्चालन गर्ने भन्ने निर्णय हिजो अस्ति मात्रै भयो भन्ने सुनेका छौँ। हाम्रो कार्यविधि निर्देशिका तयार हुने बित्तिकै हामीले चाहिँ यो औषधि खरिदको प्रक्रिया पनि अगाडि बढाउँछौँ टेन्डर प्रक्रिया माध्यमबाट।
विगतमा औषधि साबिकको क्षेत्रीय मेडिकल स्टोरले वितरण गर्दै आएको थियो, तर अहिले त्यो अधिकार स्थानीय सरकार र प्रदेश सरकारलाई आएको छ, तर औषधि पुर्याउन भने झनै समस्या भएको छ।